जेठ मसान्तरसम्म जारी गरिएको निषेधाज्ञालाई चाहिँ अब असार 1 गतेदेखि 7 गतेसम्म थप गर्ने निर्णय गरेका छौँ।
एक हप्तालाई थप्यो, 11 बजी फलफुल किराना पसलहरू 11 बजीसम्म, हार्डवेयरका सामग्रीहरू, विद्युत सामग्री बेलुका 4 बजीदेखि, नयाँ चिज भयो, अनलाइन डेलिभरी बिहान 4 बजीदेखि।
आज अहिले काठमाडौँ, ललितपुर, भक्तपुरका चाहिँ जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले यो निर्णय गरेका हौँ। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको पनि बैठक बसेको थियो र अब अझै कोरोनाको सङ्क्रमण दर अब धेरै सुधार त आइराखेको अवस्था छ, अझै घटी नसकेको कारणले एक हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ अहिले, जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको यो बिक्री वितरणको लागि हामीले बिहान 9 बजेसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्बाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर खरिद गर्न पाउनुहुनेछ। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या भयो भन्ने कुराहरू आए। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजेसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माण का कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन भएको अवस्था थिएन।
लगाएर सिए बाहिर एप्लाई गर,
अब यसलाई पनि अब हामीले दैनिक 4 बजे, बेलुका 4 बजेदेखि खोल्न दिने भनेका छौँ।
सिए बाहिर हेलो, एप्लाई गर्ने अनि मलाई गर।
किन 4 बजे राखियो भने अब 4 बजे पसल खोल्न दियो भने अनि उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ।
हेलो, भइसक्यो
र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका थियौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरूको पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ।
4 बजीसम्म। यहाँ इन्टरभ्यू भइरहेको छ, काठमाडौँ छ फेरि पछि गर्ने क्या हो, इन्टरभ्यू भइरहेको छ काठमाडौँ आउँछु काठमाडौँ एकछिनपछि।
त्यसै गरी यो अनलाइन डेलिभरी होइन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू, खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिभी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पऱ्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिबी परेका व्यक्तिहरूको लागि कुटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने, भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कुटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। र अब शिक्षा मन्त्रालयले पनि निर्णय गरिसकेको छ, यो अब अनलाइन तथा भर्चुअल माध्यमबाट विद्यालयहरू सञ्चालन गर्ने, पठन पाठन गर्न दिने भनेको छ। अब मेन हामीले अहिले मोटामोटी थप गरेका विषय हुन्, अरू चाहिँ साबिक बमोजिमै गरेका छौँ। अब अहिले कोरोनाको सङ्क्रमण दर अझै घटेको अवस्था छैन। अब यो एक हप्तापछि चाहिँ अझ हामी थप सेक्टरहरू कसरी सहजीकरण गर्ने भन्ने विषयमै सोचिराखेका छौँ र समसामयिक आएका इस्युहरूलाई चाहिँ सम्बोधन गर्दै कोरोनासँग हामी लड्दै जुझ्दै चाहिँ हामीले चाहिँ अब यो कोरोनाको सङ्क्रमण दरलाई चाहिँ घटाउनु पर्ने अहिले चुनौती छ। एउटा लाइफलाइन पनि कसरी सञ्चालन गर्ने र कोरोनाको सङ्क्रमण दर पनि कसरी घटाउने, दुईटा चुनौती छन् हामीसित। त्यो चुनौतीको तालमेल मिलाउँदै हामी आवश्यक निर्णय गरेका छौँ। यो निर्णयहरूको कार्यान्वयन गर्नु हामी सबैको कर्तव्य हुनेछ, त्यो पालन गर्नुपर्ने हामी सबैको कर्तव्य हुनेछ। अब यसमा हाम्रो व्यापक अनुगमन पनि हुन्छ। अहिले हामीले पछिल्लो चरण चाहिँ अब मास्क अनिवार्य रूपमा लगाउनु पर्यो। हामी र मुख्य उद्देश्य मास्क लगाएको छ कि छैन त्यो प्रहरीले हेर्छ, अनुगमन गर्छ र मास्क नलगाउनेलाई कडा कारवाही गर्छ, होल्डिङ गर्छ, जरिमाना गर्छ। र अर्को भिडभाडजन्य गतिविधि रोक्ने होइन, अब जस्तै पार्कमा भेला हुने होइन, अब हामीले सामान्य मास्क लगाएर हिँडेको ओरेको त्यति चेक नगरे पनि तर अब ग्यादरिङहरू, भिडभाडहरू होइन, त्यसलाई चाहिँ हामी रोक्ने, त्यसको अनुगमन गर्ने, त्यसमा भएन भने होल्डिङ गर्ने, त्यो कुराहरू हामी गरेका छौँ। र यसबाट पनि अझै अब केही अब यो निषेधाज्ञा लागू गरेको अलिकति लामो समय भयो, करिब 46 दिनमा हामी पुगिसकेका छौँ। यसमा सर्वसाधारण नागरिकहरूलाई पनि अप्ठ्यारो परेको छ। जस्तै अब अहिले अब यो फेन्सी पसलहरू, त्यसपछि अन्य कपडा पसलहरू, टेलरिङहरू त अहिले खोलेको छैन। सार्वजनिक र निजी सवारी साधन हामीले सञ्चालनमा रोक लगाएको छ। अब धेरै महानुभावहरूलाई मार्का पनि परेको छ, पिर परेको छ। त्यसको हामी संवेदनशीलता पनि बुझेका छौँ र आगामी दिनमा अब हामी कसरी चाहिँ यसलाई चाहिँ अब अन्य निकायहरूसँग पनि सरोकारवालासँग छलफल गरेर कुन कुन सेक्टर खोल्ने भन्ने विषयमा हामी निर्णय गर्छौँ र यसैको लागि यो आदेशको कार्यान्वयन गर्नको निम्ति सम्पूर्ण महानुभावहरूमा सहयोग गरिदिनको निम्ति म अनुरोध गर्दछु, अपिल गर्दछु। हामीले स्वास्थ्य मन्त्रालयको विज्ञहरूसित पनि हामीले छलफल गरिराखेका छौँ। अब तपाईँहरूलाई पनि थाहा नै छ, हामी सबैले भोगेको कुरा हो। बिचमा एकदम मृत्यु दरहरू पनि अत्याधिक भयो, सङ्क्रमण दरहरू पनि बढ्यो, त्यसपछि अस्पतालका बेडहरूको पनि चाहिँ अब भरिभराउको स्थिति भयो। हामीले यो बिचमा विभिन्न आइसोलेसन सेन्टरहरू विथ अक्सिजन सहितको गरियो। अब तर अहिले अब जस्तै राधास्वामीमा हामीले करिब 200 को आइसोलेसन सेन्टर अक्सिजन सहितको स्थापना गरेका थियौँ, त्यो अब अहिले खालीकै अवस्थामा छ। अन्य अस्पतालहरूको बेडहरू पनि खाली नै छ, तर अहिले आइसियु र भेन्टिलेटरको बेडहरू चाहिँ अलिक प्याकको अवस्था छ। अब सुधार धेरै आएको छ, तर अब यसलाई अझै हामीले एक हप्ता जति अलिकति अनुशासनमा बसेर पालना गऱ्यौँ भने यो नियन्त्रण हुन्छ र अन्य सेक्टरहरू पनि हामी थप खुलाउँदै लानेछौँ। कार्यालयको हामीले अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालयको हकमा हामीले साबिक बमोजिमको व्यवस्था गरेको छ। अन्य कार्यालयको हकमा हामीले एक हप्तालाई चाहिँ अहिले नखोल्ने भनेर निर्णय गरेका छौँ। जस्तै 1 गतेदेखि 7 गतेसम्म थप गरिएको छ। 1 गतेदेखि 7 गतेसम्म अब यो निरन्तरता दिएको छ।